अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार तथा पुनर्स्थापनालाई लक्षित गर्दै झापाको मेचीनगर नगरपालिकामा 3 दिने निशुल्क स्वास्थ्य उपचार शिविर सञ्चालन भएको छ। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय, मेचीनगर नगरपालिका र करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारी तथा राष्ट्रिय अपाङ्ग महासंघको प्राविधिक सहयोगमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत उक्त शिविर सञ्चालन भएको हो। विगत 3 वर्षदेखि यो कार्यक्रम सञ्चालन भएको बताउँदै समाजमा असहज जीवन बाँचिरहेका नागरिकहरूलाई सहज जीवनयापन गर्न सहयोग पुग्ने गरी विभिन्न निकायको सहयोगमा कार्यक्रम सञ्चालन भएको मेचीनगर नगरपालिका नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीले बताउनुभयो।
हामीले विगत 3 वर्षदेखि लगातार सञ्चालन गरिरहेका छौँ। प्रदेश सरकार, मेचीनगर नगरपालिका र यो करुणा फाउन्डेसनको संयुक्त सहभागितामा आर्थिक र चाहिँ जनशक्तिको समेत संयुक्त सहभागितामा यो कार्यक्रम सञ्चालन गरिरहँदा हामीले अनुमान गरे भन्दा, हामीले अपेक्षा गरे भन्दा चाहिँ कैयन गुणा, हामीले आङ्कलन गरे भन्दा कैयन गुणा भयावह समस्याहरू समाजमा देखिए। हामीले प्रत्येक वार्डमा शिविर राखेर गत 2 वर्ष अगाडि चाहिँ प्रत्येक टोलमा टोललाई परिचालन गरेर, जनप्रतिनिधिहरू सबैलाई परिचालन गरेर, यो समितिमा रहेका सबै साथीहरू सहभागी बनेर हामीले प्रत्येक घरमा अपाङ्गता भएर बसेका जनताहरूको खोजी गऱ्यौँ। त्यसभन्दा अगाडि पनि यो कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि पनि कार्यक्रमहरू त थिए, तर सबैलाई हामीले समेट्न नसकिरहेका छौँ। सबै यो कार्यक्रमभित्र आउन नसकिरहेका, थाहा नपाएका, भाग्यलाई दोष दिएर बसिरहेका, कर्मलाई दोष दिएर बसिरहेका थुप्रै मान्छेहरूको जीवन एकदम भयावह देखियो। हामी अलि भावुक पनि बन्यौँ र यसलाई अझै व्यवस्थित गर्न हामीले सकेसम्म व्यवस्थित गर्नका निमित्त हामीले कोसिसहरू गऱ्यौँ। यसका निमित्त मेचीनगर नगरपालिका आयोजक बने पनि यसको नेतृत्व मैले आफूले मेयरको हैसियतले गरिरहे पनि यो कामका निमित्त क्रियाशील हुने यो टिममा रहेका सबै हाम्रो स्वास्थ्य सेवा शाखा प्रमुख लगायत सबै यसका सहभागी सम्पूर्ण साथीहरूको महत्त्वपूर्ण योगदान छ। एकदम चिन्तित भएर मनैबाट, मन अन्तर्हृदयबाट यसको काममा कोसिस गरेर लाग्नुभयो, जसका कारणबाट अधिकांश घरहरूमा हामी अपाङ्गता भएका घरहरूमा अपाङ्गता भएका परिवारभित्र हामी अधिकांशमा पुग्न सफल भयौँ भन्ने लाग्छ। यद्यपि अझै पनि कहीँ बाँकी छन्, हाम्रो यो कार्यक्रममा समावेश हुन बाँकी रहेका छन् भने तपाईँको यो सञ्चार माध्यम मार्फत अझै पनि ती समुदायमा, ती परिवारहरूमा पुगोस् र यो सब कार्यक्रममा सहभागी बन्न आउनुहोस् भन्ने म हार्दिक आग्रह पनि गर्न सक्छु। मान्छेहरू हामी विभिन्न थरी, मान्छे सबै एउटै हुन्, तर मान्छेहरूभित्र अपाङ्गताको कारणबाट अमानवीय जीवन, अप्ठ्यारो जीवन, असहज जीवन बाँचिरहेका थुप्रै अपाङ्गता भएका जनताहरूको अवस्था हामीले अनुभूत गरेका छौँ। अपाङ्गता भएकाहरू परिवारमा जति अपाङ्गता भएका छन्, अपाङ्गता भएका मान्छेहरू सदस्यहरू हुनुहुन्छ, सँगसँगै अरू परिवारलाई पनि, परिवारका सदस्यहरूलाई पनि अत्यन्तै अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। एउटा मान्छे घरमा अपाङ्ग छ, पूर्ण अपाङ्ग छ भने त्यो परिवारका दुई तिनजना मान्छेहरू पूर्णत त्यो अपाङ्गता भएका मान्छेहरूकै स्याहार सुसारमा लाग्नुपर्ने र अरू कामहरू गर्न नभ्याउने, जीवनका अरू कामहरू थुप्रै हुन्छन् मान्छेको, त्यो काम गर्न नभ्याउने पीडादायी जीवन बाँचिरहेका परिवारहरू हामीले देख्यौँ, भोग्यौँ। अब उहाँहरूको हामीले सकेसम्म उपचार सहज ढङ्गबाट बाँच्नका निमित्त हामीले प्राप्त गर्ने विभिन्न सहयोगी औजारहरू समेत हामीले चाहिँ उपलब्ध गराउने कोसिस गरेका छौँ, उपलब्ध गराएका छौँ।
शिविर चैत 9 गतेदेखि 11 गतेसम्म 3 दिन सञ्चालन भएको थियो। शिविरमा अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी विशेष स्वास्थ्य सेवा प्रदान गरिएको छ। त्रिदिवसीय शिविर मार्फत मेचीनगर नगरपालिकाको सेवा क्षेत्रभित्र बसोबास गर्ने अपाङ्गता भएका 103 जना नागरिकले सेवा लिएको बताइएको छ। अपाङ्गता भएका नागरिकहरूका लागि विगतमा अपाङ्गता परिचय पत्र मात्र वितरण गरिएको स्मरण गर्दै नगर उपप्रमुख मीना पोखरेल उप्रेतीले करुणा फाउन्डेसनसँगको सहकार्यको समय समाप्त भए पनि पालिका स्तरबाट कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
विगतमा के थियो भने अपाङ्गता भएका व्यक्तिहरूको चासोको विषय, साथै नगरपालिकाहरूका अथवा पालिकाहरूको विषय पनि खास गरी निलो कार्ड र रातो कार्डमा केन्द्रित थियो।
अरू केही होइन, मलाई निलो कार्ड चाहियो, रातो कार्ड चाहियो, हामीलाई पनि त्यो कार्ड वितरण कसरी व्यवस्थित गर्ने भन्ने मात्रै थियो। तर अहिले करुणा फाउन्डेसन, प्रदेश सरकार र स्थानीय पालिकाहरूको त्रिपक्षीय साझेदारीमा जुन खालको कार्यक्रम अपाङ्गता भएका व्यक्तिहरूको लागि कार्यक्रम सञ्चालन भइरहेको छ, यसले अत्यन्त ठुलो चाहिँ महत्त्वपूर्ण कार्यक्रमको रूपमा यसले ओगटिरहेको पाइन्छ। जुन जुन पालिकाहरूमा भइरहेको छ ती पालिकाहरूको रिजल्ट पनि राम्रै आइरहेको छ। यस अर्थमा अब सधैँभरि यो कार्यक्रम सञ्चालन हुन्छ कि हुँदैन, कार्यक्रम फेज आउट भयो भने के गर्ने भन्ने विषय जहाँसम्म छ, मलाई लाग्छ अबको दिनमा चाहिँ हामीले विगतमा पूर्वाधारका कामहरू धेरै गऱ्यौँ र सबै पालिकाहरूको विकास निर्माणको काम भनेको पूर्वाधारको काम मात्रै हो भन्ने हामीले बुझिरहेको अवस्थामा अहिलेको समय सान्दर्भिकलाई हेर्दाखेरि यो सान्दर्भिकतालाई के देखिन्छ भने वास्तवमा पूर्वाधारको विकासभन्दा पनि त्यो पूर्वाधारको विकास गर्दै गर्दा हिँड्ने, त्यो माथि हिँड्ने मानिसहरू चाहिँ कस्ता छन्, त्यसको चाहिँ विकास हुनुपर्छ भन्ने कुरा आम धारणाहरू बढ्दै गएको छ र मानव संसाधनको विकास चाहिँ सबैभन्दा ठुलो विकास हो भन्ने कुरा हामीले पनि अनुभूति गरेका छौँ। त्यस अर्थमा भोलिका दिनमा यो कार्यक्रम फेज आउट नहोस् भनेर हाम्रो कामना छ। हामीले गर्ने, पालिकाहरूले गर्ने जति पनि चाहिँ डकुमेन्टहरू जुटाउने, माग गर्नेदेखि लिएर जुनसुकै कुराहरूमा पनि हामी त्यसमा चुक्ने छैनौँ कार्यक्रम ल्याउनको लागि। यद्यपि त्यति गर्दा गर्दै पनि कार्यक्रममा यदि हुन सकेन भने आफ्ना आफ्ना पालिकाहरूले यो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने लागेको छ। र यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि आम पब्लिकमा चाहिँ जो चाहिँ पीडामा हुनुहुन्छ, पारिवारिक पीडा छ होइन, चाहिँ भनौँ न एउटा साइको उसमा पनि कतिपय आमाहरू गएको अवस्था छ। त्यो अर्थमा के देखिन्छ भने एउटा बच्चा अपाङ्गता, अटिजम, हरेक कुराहरू जुनसुकै उसबाट पनि पीडित किन नहोस्, एउटा परिवारको सदस्य पीडित किन नहोस्, त्यो परिवार चाहिँ विखण्डन भएको अवस्था छ कि त्यो परिवार अत्यन्त पीडामा भएको स्थिति छ। यसलाई मध्यनजर गरेर मेचीनगर नगरपालिकामा यसै पनि धेरै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, अहिले पनि खोजी कार्य छ, कति नगरपालिकासँग यो कार्यक्रममा आबद्ध हुनुभएको छ, कतिपय व्यक्तिहरू आज पनि आबद्ध हुन नसकिरहेको स्थिति छ। त्यसमा हामीले एकदमै महत्त्वका साथ सबैका घर घरमा, सबैको ढोका ढोकामा पुग्ने गरीको वातावरण क्रिएट गरिरहेका छौँ।
शिविर सञ्चालनका लागि विभिन्न स्थानहरू निर्धारण गरिएको थियो, जसमा बाहुनडागी स्वास्थ्य चौकी, धाइजन स्वास्थ्य चौकी तथा मेचीनगर आधारभूत स्वास्थ्य केन्द्र धुलाबारी रहेका थिए। करुणा फाउन्डेसन नगरपालिका प्रदेश सरकारको लागत सहभागितामा सञ्चालन भएको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम राज्यको दायित्व महसुस गरेर सञ्चालन भएका गतिविधि प्रभावकारी रहेको मेचीनगर नगरपालिका प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारीले बताउनुभयो।
यो हाम्रो वास्तवमा यो कार्यक्रम चाहिँ प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। राज्यको आधारभूत दायित्व मध्येको चाहिँ कमजोर वर्गको संरक्षण गर्ने र विकास गर्ने भन्ने हो। त्यो जुन हामीले त्यो दायित्व राज्यको आधारभूत दायित्वको रूपमा यसलाई अगाडि बढाउन खोजेका थियौँ, जसरी जे सोचेर गरेका थियौँ त्यही अनुसार नै कार्यक्रम चाहिँ उत्साहजनक रूपमा एकदम यो लक्षित वर्गलाई चाहिँ के अरे प्रत्यक्ष फाइदा पुग्ने गरी कार्यक्रम सञ्चालन भएर, जस्तो भनौँ न एउटा अपाङ्गता भएको व्यक्तिलाई चाहिँ सहायक सामग्रीले कति सहज बनाएको छ, जीवनयापनमै सहज बनाएको छ। त्यसै गरेर आर्थिक उपार्जनका कुराहरूमा सिप विकासका कुराहरू हामीले दिएका छौँ। उहाँहरूको आय आर्जन वृद्धि गर्नलाई, जीवनस्तर उकास्नलाई, रोजगारी सिर्जना गर्नलाई यो कार्यक्रमले सपोर्ट गरिरहेको छ। त्यसै गरेर एउटा डिग्निटी के समाजमा चाहिँ एउटा मान्यता, एउटा चाहिँ भनौँ न एउटा प्रतिष्ठा, मान सम्मान पनि यसले वृद्धि गरेको छ। जस्तो भनौँ न हाम्रो समाजमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू त्यो समाज हेर्ने दृष्टिकोण नै परिवर्तन भएको छ। त्यहाँनिर एउटा परिवारलाई पनि र स्वयं अपाङ्गता भएको व्यक्तिलाई पनि यसले यति राम्रो चाहिँ के अरे रिजल्ट दिइरहेको छ कि सबै व्यक्तिहरू उत्साहित हुनुहुन्छ। र अहिले पनि यही सन्दर्भमा हामी शिविर चलाइरहेछौँ। पहिला हामीले आइडेन्टिफाई गरेको अपाङ्गता भएका व्यक्तिहरूको उपचार गर्न सकिन्छ, कसरी उपचार, विभिन्न टाइप्स छ त्यसको, अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न प्रकारहरू छ, त्यो प्रकारमध्ये कसरी उहाँहरूलाई चाहिँ उपचार सेवा गर्न सकिन्छ र अरू सेवाहरू दिन सकिन्छ भनेर यो शिविरहरू चाहिँ अहिले विशेष गरेर स्वास्थ्यलाई फोकस गरेर चलाएका छौँ। अब कति यहाँ हामीले देखेका छौँ कि यहाँ शल्यक्रिया गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। उहाँहरूलाई त्यो पछि चाहिँ जीवन सहज हुँदैछ भनेपछि हामीले चाहिँ यो कार्यक्रमबाट साह्रै धेरै यहाँले भने जस्तै भौतिक पूर्वाधार निर्माणको विकास मात्रै विकास होइन कि साँच्चीकै फिल गर्ने, अनुभूत गर्ने र राज्य मसँग छ भन्ने किसिमको अनुभूत गर्ने चाहिँ यो कार्यक्रमले भइरहेको छ र हामी पनि यो कार्यक्रमलाई अब कन्टिन्यू गर्ने विषयमा चाहिँ आगामी दिनमा छलफल गर्नेछौँ।
कार्यक्रमको आयोजना मेचीनगर नगरपालिका झापाले गरेको हो भने करुणा फाउन्डेसन नेपाल लगायत विभिन्न निकायहरूको सहकार्य रहेको थियो। त्रिपक्षीय सहयोगबाट सञ्चालनमा आएको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम मार्फत सञ्चालन भएको शिविरबाट थप उपचारका लागि जिल्लाका अन्य सुविधा सम्पन्न अस्पतालहरूमा समेत लगेर सेवा प्रवाह गरिने मेचीनगर नगरपालिका वडा नम्बर 10 का सदस्य सोम ओझाले बताउनुभयो।
त्रिपक्षीय साझेदारी अनुसार जुन यो अपाङ्गता भएका व्यक्तिहरूको रोकथाम तथा पुनर्स्थापना जुन अहिले यो कार्यक्रममा भइरहेछ, यो कार्यक्रम 9 गतेदेखि 11 गतेसम्म भयो जारी रहेको आज अन्तिम दिन छ यहाँनिर मेचीनगर आधारभूत अस्पतालमा। यस कार्यक्रमले तपाईँको अपाङ्गता भएका व्यक्तिहरूमा अपाङ्गता मात्रै होइन, उहाँहरूमा भएका अरू रोगहरूको पनि पहिचान भएर उहाँहरूको थप उपचार यहीँ आधारभूत अस्पतालमा हुने उपचार यहीँ हुन्छ र नभएको बिएनसी अस्पतालसँगको सहकार्यमा बिएनसी अस्पताल रिफर भएर बिएनसी अस्पतालबाट पनि उहाँहरूको उपचार हुने जानकारी गराउन चाहन्छु। र यसले अपाङ्गता भएका व्यक्तिहरूमा जुन एउटा उहाँहरूमा कति व्यक्तिहरू त पैसा भएका व्यक्तिहरू हुन्छ, कति नभएकाहरू हुनुहुन्छ, नभएका व्यक्तिहरूलाई चाहिँ तपाईँको यस कार्यक्रमले थप उपचारमा मद्दत गरेको छ।
2081 सालबाट सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम मार्फत अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गर्ने कार्यक्रम मार्फत पहिचान भएका व्यक्तिहरूका लागि नगरका विभिन्न स्थानमा शिविर सञ्चालन गरिएको, त्यसैगरी शिविर एक दिन थप गरी चैत 12 गते आँखा उपचार सम्बन्धी सेवाको आयोजना गरिएको महिला बालबालिका शाखा प्रमुख जयन्ती खरेलले बताउनुभयो।
हामीले यो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम 2081 सालदेखि मेचीनगर नगरपालिकामा सञ्चालन भइरहेछ। गत वर्ष हामीले 16 दिनको स्वास्थ्य शिविर, आवश्यकता पहिचान र कार्ड वितरणको शिविर राख्दाखेरि त्यसमा अति अशक्त भएका अपाङ्गताहरूलाई हामीले फलोअपको लिस्ट राखेका थियौँ। त्यही फलोअपको लिस्टमा यो वर्ष हामीले 3 ठाउँमा 5-5 वटा वडालाई कभर गरेर 15वटा वडाहरूमध्ये 3 ठाउँमा हामीले यो स्वास्थ्य शिविर हामीले सञ्चालन गरेको यो आज तेस्रो दिन हो। र आँखाको डिपार्टको चाहिँ हामीले भोलि मेची नेत्रालयमा पठाउँदैछौँ र यो म्यानेजमेन्ट गर्न चाहिँ हाम्रो सबै टिमै लागिरहेछौँ। स्वास्थ्यसँग हामीले सहकार्य गरेर नगर अस्पतालका डाक्टरहरू टिमसँग र मेचीनगर नगरपालिकामा यो करुणा फाउन्डेसनबाट सञ्चालित हाम्रो एउटा टिम नै छ। यो टिम महिला शाखा र जनप्रतिनिधिज्यूहरू, प्रमुख उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, प्रशासन शाखा सबैको हाम्रो समन्वयमा यो शिविर चाहिँ हाम्रो सञ्चालन भइरहेछ।
अब यो शिविरले कस्तो प्रभाव पार्यो होला, के अनुमान गर्नुहुन्छ?
एकदमै राम्रो, एकदमै खुसी हुनुहुन्छ। किनभने आज यहाँ हामीले हेर्दाखेरि अस्पतालमा आएर चाहिँ हामीले यो ब्लड टेस्टहरू पनि गऱ्यौँ, एक्सरेहरू पनि गऱ्यौँ र कतिवटा यो सर्जरीका केसहरू पनि यहाँबाट निस्के र निकै गम्भीर केसहरू पनि हामीले देख्यौँ। पोहोर हामीले हाम्रो स्वास्थ्य शिविरबाट फाइन्ड आउट गऱ्यौँ, तर उहाँहरूलाई उपचारमा राम्रोसँग फलोअपमा आउनु भएन। हामीले गर्न त गरिरहेको थियौँ, तर अझै समस्याहरू गम्भीर हुँदै गएपछि यसपटक चाहिँ हामीले थुप्रैजनाको न्युरोको, अर्थोको चाहिँ धेरै चाहिँ यो हात खुट्टाहरू सम्बन्धी चाहिँ यो खुट्टाहरू काट्नुपर्ने अवस्था पनि छ। त्यो हाइड्रोफाइलेसिया भन्ने त्यो टाउको ठुलो हुने रोगको त्यो पनि अपरेसन गरेर निस्क्यो। त्यस्तै त्यो माइक्रोफाइलेसिया भन्ने सानो हुँदो रहेछ, त्यसको पनि अपरेसनको कुराहरू यहाँ आएको छ। र यो सबैलाई हामीले चाहिँ मेचीनगर नगरपालिका अनि हामीसँग स्वास्थ्य बिमा रेड कार्डहरू होल्डरले त स्वास्थ्य बिमाबाट पनि यो कार्यक्रममा जोडिनुहुन्छ।
अनि हामीले केही सहयोगहरू गर्छौँ। अनि एचआरडिसीले पनि समन्वय गरेर हाम्रा कतिपय केसहरू यो बिचबिचमा आएका केसहरू एचआरडिसीलाई सँग पनि हामीले समन्वय गरेर अलिक धेरै पैसा लाग्ने खालका चाहिँ त्यो व्यवस्थापन गरिरहेछौँ हामीले।
3 दिने शिविरको प्राविधिक व्यवस्थापन मेचीनगर नगरपालिका स्वास्थ्य शाखा मार्फत भएको थियो। मेचीनगर नगर अस्पतालको सहयोगका साथै स्वास्थ्य शाखा मार्फत समन्वय गरी बीएनसी अस्पतालको समेत प्राविधिक सहयोग रहेको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमका नगर संयोजक पदम बराइलीले बताउनुभयो।
यो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत हामीले मेचीनगर नगरपालिकाले आयोजना गरेको 3 दिने अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार शिविरको व्यवस्थापनको पार्टमा सम्पूर्ण प्राविधिक टोलीको व्यवस्थापन चाहिँ नगरपालिकामा रहेको स्वास्थ्य शाखाले व्यवस्थापन गरिएको छ र स्वास्थ्य शाखा मार्फत चाहिँ बीएनसी हस्पिटलसँग कोअर्डिनेसन गरेर सम्पूर्ण प्राविधिक टोली अर्थो, न्युरो, पेडियाट्रिक अनि फिजियोथेरापिस्ट लगायतका सम्पूर्ण डाक्टरहरूको व्यवस्थापन स्वास्थ्य शाखा मार्फत व्यवस्थापन भएको छ र मेडिकल अफिसरको व्यवस्थापन चाहिँ यहाँ मेचीनगर नगर हस्पिटलमा कार्यरत मेडिकल अफिसर चाहिँ अपाङ्गता समन्वय समितिको पनि समितिमा हुनुहुन्छ र मेडिकल अफिसरको डिपार्ट चाहिँ यहीँको नगर हस्पिटलको डाक्टर साहबले चाहिँ ह्यान्डलिङ गरिराख्नु भएको छ र सम्पूर्ण प्राविधिक टोलीको व्यवस्थापन मेचीनगर नगरपालिकाको स्वास्थ्य शाखाले व्यवस्थापन गरेको जानकारी गराउन चाहन्छु। मेची नेत्रालयसँगको सहकार्यमा भोलि एक दिने चाहिँ दृष्टिविहीन अथवा चाहिँ दृष्टिसँग सम्बन्धित अपाङ्गता भएका व्यक्तिहरूलाई हामी सेवा दिन्छौँ र हाम्रो गत साल गरिएको स्वास्थ्य शिविरबाट चाहिँ पहिचान भएका अथवा चाहिँ आवश्यकता पहिचान भएका 30 जना अपाङ्गता भएका व्यक्तिहरूलाई मेची नेत्रालयसँगको सहकार्यमा शिविर सञ्चालन हुँदैछ र त्यसमा चाहिँ तिनवटा अवस्था हुनसक्छ। एउटा अवस्था चाहिँ चेक जाँच गरिसकेपछि उहाँहरूलाई सर्जिकल गर्नुपर्ने अवस्था छ भने पनि त्यो सेवा सुविधा उपलब्ध हुन्छ। अर्को भनेको चाहिँ आवश्यकता अनुसार लेन्सवाला चस्मा, पावरवाला चस्माको व्यवस्थापन हुनसक्छ र हायर सेन्टरमा चाहिँ क्रिटिकल केसको अपरेसन गर्नुपर्ने अवस्था भयो भने हायर सेन्टरमा रेफर भए अनुसार हामी ती प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सेवा सुविधा चाहिँ उपलब्ध गराउँछौँ।
यस कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य सुधार, पुनर्स्थापना तथा जीवनस्तर उकास्न महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमले अपाङ्गता भएका व्यक्तिहरूका लागि कस्ता कार्यक्रमलाई प्राथमिकतामा राख्न सकिने रहेछ भन्ने उदाहरणका साथै प्रभावकारी सेवा प्रवाहमा राज्यको दायित्व बोध गराएको छ। संचार मञ्च डट कमका लागि पुष्पलता अर्याल, झापा।